नमस्कार, नीति 365 मा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज म तपाईहरूलाई एउटा सुखद र राम्रो समाचार सुनाउन र दृश्यावलोकन गराउन चाहन्छु। हिजो नेपालको चक्रपथ रिङ रोडमा पर्ने ग्वार्को स्थित ओभरपास सञ्चालनमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको समुपस्थितिमा उद्घाटन भई सञ्चालनमा आएको सो ओभरपास नेपालकै सबैभन्दा पहिलो ओभरपास हो। यसअघि रिङ रोडकै कलङ्कीमा अन्डरपास निर्माण भई सञ्चालनमा आइसकेको छ। ललितपुरको ग्वार्को एउटा यस्तो स्थान हो जहाँबाट पाटनको कृष्ण मन्दिर जान आउन, ललितपुरकै इमाडोल लुभु लगायतका ग्रामीण क्षेत्र जान आउन, कोटेश्वर क्षेत्रतर्फ आवत जावत गर्न, त्यसैगरी सातदोबाटो लगायतका क्षेत्र जान आउन प्रयोग गरिने स्थान हो। त्यसैले त्यस क्षेत्रलाई सुहाउने गरी आवश्यकता अनुसार ओभरपास निर्माण गरिएको हो। विगत लामो समयदेखि बन्न सुरु गरेको, पटक पटक म्याद थपिँदा पनि नसकेको यस संरचना हिजोबाट भने पूर्ण रूपमा सञ्चालनमा आएको छ। झण्डै करिब 3 वर्ष निर्माण हुन समय लागेको यस संरचना निर्माणका कारणले ट्राफिक जाम हट्नेछ र यात्रुलाई सहज हुनेछ। अन्त्यमा हिजो प्रधानमन्त्री उपस्थित भए पनि अहोरात्र खट्ने, दुःख गर्ने ट्राफिक प्रहरी भएका कारण ट्राफिक प्रहरीकै हातबाट रिबन काटी सञ्चालनमा आओस् यो फ्लाइओभर भन्ने आफ्नो चाहना रहेको प्रधानमन्त्रीले बताउनु भएको थियो। अब हेरौँ उद्घाटन भएको भिडियो र ओभरपासको भिडियो सहित। धन्यवाद। यहाँलाई यो समाचार कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुस् अनि यस च्यानललाई सब्स्क्राइब र लाइक पनि गरिदिनुस् है।
नीति 365, निरन्तर तपाईसँग।